हुन्छ, बन्छ। हो, त्यहाँ पनि आज हाम्रा नेपाली दिदीबहिनी, दाजुभाइ, साना बच्चाहरू काममा लागेका हुन्छन्। हो, त्यो अवस्था पनि नराम्रो हुन सक्छ। अनि त्यसपछि उठ दौडमा प्रयोग गर्नु, उठ दौडमा प्रयोग गर्नु नेपालमा छैन, तर तपाईँले यो विदेश गरिकन बाहिर देशमा होइन, मुसलमानहरू हुन्छ नि, जसले दाढी जुङ्गाहरू मजाले पालेको हुन्छ नि, सेतो लाउँछ नि होइन, तपाईँले त्यसमा उठ देख्नुमा चाहिँ ठुलो हुन्छ नि होइन, त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि सानो बच्चालाई अनि 2-3 दिनसम्म खाना दिन्न, अनि त्यहाँ सेखहरू हुन्छन्, उनीहरू चाहिँ रेस कम्पिटिसन गराउँछन्, जसले जित्छ चाहिँ त्यसले पैसा धेरै पाउँछ। अनि त्यो अवस्थामा चाहिँ सानो बच्चालाई चाहिँ त्यसको घाँटीमा राखिदिन्छ, जो बच्चा कराउँछ अनि त्यो उठ चाहिँ दौडेर जित्छ। हो, यो अवस्था चाहिँ बाहिर छ, हामीले बुझिराख्नु पर्ने। हामी पछि ठुलो हुन्छ हुँदैन, हो भइसक्यो, हामी विदेश जान्छौँ, यो कुराहरू देख्छौँ। हो, यो कुराबाट होसियार रहन पर्यो। अनि माग्ने बनाउन थाहा छ, सहर बजारतिर सानसाना भाइ बहिनीहरूलाई चाहिँ के गरेको हुन्छ, हात खुट्टा भाँचेको हुन्छ, चोट लगाइदिएको हुन्छ, अनि हातमा कटौरा लगेर चाहिँ दिनभरि सडकमा चाहिँ माग्न पठाउँछ। अनि माग्न पठाइसकेपछि साँझ भइसकेपछि त्यो पैसा सबै लिएर रक्सी खान्छ। हो, त्यो अवस्थामा पनि छ हाम्रो नेपालमा। हो, यो कुराबाट पनि हामी सचेत रहन पर्यो है त। बुझ्नु भएको छ कुराहरू? हो, ल म पछि सोध्छु है लास्टमा। ल अब यो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि पहिलो कुरा कल कारखाना मैले भनिसकेँ, होटेल रेस्टुरेन्टमा कसरी विशेष गरेर दिदीबहिनीहरूलाई राखिन्छ, जो राम्री राम्री दिदीबहिनीहरूलाई, ताकि ग्राहकहरू खिच्नको लागि। हो, यो अवस्थामा हामी नेपालीहरूलाई रुपियाँ पैसा चाहिन्छ, अनि त्यो चाहिएको अवस्था हामी काम गर्न बाध्य हुन्छौँ। तर त्यो अवस्थामा आज होटेल रेस्टुरेन्टमा पनि आज नराम्रा कामहरू भइराखेका छन्। अहिले सबैको हातमा फोन छ कि छैन? छ नि? छैन? छ है, मैले यहाँ देखिरहेको थिएँ, चलाउनुहुन्छ होइन? हो, यहाँ विभिन्न घटनाहरू छ होइन, देखिन्छ नि होइन? फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, चलाउनुहुन्न? चलाउनुहुन्छ होइन? हो, यो कुराबाट हामी सचेत रहन पर्यो। अनि बजार हाट मेलामा होइन जाँदाखेरि पनि, अनि घाँस दाउरा विशेष गरी हामी कतै मानिसहरू हामी जङ्गलमा जान्छौँ, घाँस दाउराको अपरिचित मान्छे, ओ दाइ यो भारी म उठाइदिन्छु, ओहो बहिनी यो भारी म उठाइदिन्छु, घरमा पुर्याइदिएला होइन, तपाईँलाई चाहिँ पिछा गर्छ अपरिचित मान्छेले, तपाईँले नचिनेको मान्छे पछि तपाईँलाई बेच्न सक्छ। त्यो भएर होसियार रहन पर्यो। अनि विद्यालय राख्नुको कारण के छ भन्दाखेरि विद्यालयभित्र यो घटनाहरू हुँदैन, किनकि सर म्यामहरू हुनुहुन्छ अनि अन्य सबैजना हुन्छ। तर हाम्रो घर चाहिँ स्कुलदेखि टाढा छ कि छैन? बाटोमा आउँदै गर्दा चाहिँ हामीलाई किडन्याप गर्न सक्छ कोही अपरिचित मान्छे, ओहो बहिनी तिमी मेरो बाइकमा बस, ओहो मेरो भाइ तिमी मेरो बाइकमा बस, म तिमीलाई पुर्याइदिन्छु, तिमीलाई चक्लेट दिन्छु भने त्यसरी के भन्छ फकाउन सक्छ होइन। त्यही भएर चाहिँ तपाईँ चाहिँ अपरिचित मान्छेसँग जानु भएन, चक्लेट खानु भएन है। यो कुराबाट हामी सुरक्षित रहनु पर्यो। अनि शरणार्थी शिविर भनेको चाहिँ के हुन्छ, कुनै ठाउँमा चाहिँ द्वन्द्व भयो भने त्यो व्यक्तिहरूलाई चाहिँ लगेर अर्को ठाउँमा क्याम्पमा राखिन्छ। अनि क्याम्पमा राखिसकेपछि के हुन्छ, त्यहाँ पनि नराम्रो घटनाहरू घट्न सक्छ। यो कुरा सचेत रहन पर्यो। अनि सिनेमा हलमा होइन यो पनि हुनसक्छ। अनि यात्राको क्रममा चाहिँ सबभन्दा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ। तपाईँ यहाँदेखि टाढा जाँदै हुनुहुन्छ बसमा, किन बसको साइडमा कोही मान्छे बसेको हुन्छ अनि तपाईँसँग परिचय खोज्छ, ओहो बहिनी, ओहो दाइ, तपाईँको नाम के हो, हामी त वीर गोर्खाली होइन, ओहो मेरो बाजेको नाम यो, म त यो फलानु फलानु भनेर सबै भन्नुहुन्छ। यो भएपछि त्यो झन् नजिक हुन खोज्छ हो कि नै। अनि तपाईँलाई चाहिँ चियाको माध्यमबाट र कुनै पनि सुयोको माध्यमबाट तपाईँसँग भएको पैसाहरू लुट्न सक्छ। त्यही भएर तपाईँ चाहिँ यो कुराबाट यात्राको क्रममा पनि होसियार रहन पर्यो है त। अब दलालले अपनाउने तौर तरिका, दलाल भनेको केटा मात्र हुँदैन, केटी पनि हुन्छ। बुझ्नुभयो को हुन्छ अरे? केटा केटी दुइटै हुन्छ है, यो बुझ्नुपर्ने। अनि कसरी अपनाउँछ तौर तरिका थाहा छ? कृत्रिम माया जाल र विवाहको नाटक। कृत्रिम माया जाल भने के होला ल भन्नुहोस् त? माया गर्ने कृत्रिम माया र विवाहको नाटक थोरै समयको लागि होइन। तपाईँ बहिनीहरू हुनुहुन्छ, कोही मान्छे अपरिचित मान्छे आयो बुलेटमा, बाइकमा, गाउँमा होइन, कालो चस्मा ठोकेछ पुरै, टुटु गरेर आएको छ होइन, ओहो बहिनी तिमी त कति राम्री, त्यसरी तपाईँसँग नजिक हुन खोज्छ होइन, ओहो बहिनी बस होइन, त्यसरी भन्न सक्छ। त्यो केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ है। आयो अब के गर्छ थाहा छ बहिनी, अब के गर्छ भन्दाखेरि म त तिमीलाई धेरै माया गर्छु, I love you भनिदिन्छ। अनि I love you to नभनौँ पनि कसरी, किनकि हप्ता 10 दिनसम्म हामीलाई धेरै माया गरेको छ छैन? ए होटेल रेस्टुरेन्टमा लगेछ, घुमाएको छ, हो कि नै, पैसा फालेको छ। अब हामी के भन्ने, I love you to. बाबालाई नमानेपछि के गर्ने, भागेर बिहा गरिदिन्छन्। अनि भागेर बिहा गरिसकेपछि चाहिँ के हुन्छ, हप्ता 10 दिन यति राम्रो 5 स्टार होटेलमा लग्छ, हिरो यो गर्नु एकदम रानी बनाएर राख्छु भनेको हुन्छ होइन, तर पछि कोर्टमा लगेर बेचिदिन्छ। यो भनेको कृत्रिम मायाजाल, विवाहको नाटक होइन। नेपालको कानुन कति वर्ष बिहा के भन्छ, उमेर पुगेपछि बिहा गर्न पाइन्छ?